गाडी नि टायर गाडी नि धुलो छ यार। ल ल ल, पुल तरेपछिको अर्को नयाँ एपिसोड। हामी चाहिँ कोरिडोर बाटोमा मेरो ड्रिम राइड, तर कहिले हान्ने थाहा छैन। यतादेखि आउने हो, उसमादेखि मिर्मी हुने कता किनभने कालीगण्डकी खोला यतैदेखि आउँछ, यता गर्छ। यो बाटो नछोडिकन गयो छिटो हुन्छ। अब 2 घन्टामा पुगिन्छ होला, तर म त छिटो जाने, माथि जाने हो। गैँडाकोट 100 किलोमिटर, रामपुर 5 किलोमिटर। पानी चाहिँ पिउनु पऱ्यो यार। पानी दिनु न। त्यो भित्र त हुन्छ। बहिनी पानी देऊ न एउटा, पानी देऊ न एउटा। के अरे त्यो एउटा गीत छ नि, रामपुर फाटैमा त थाहा छैन, जे होस् यस्तो रहेछ क्या, फाँटो रहेछ कि त तराई जस्तो रहेछ रामपुर भनेको त। गर्मी है, यता डाँडा उता डाँडा बिचमा जस्तो त्यो चापाकोट जस्तै होइन, नेक्स्ट लेभल गर्मी रहेछ। त्यहाँ एउटा ऱ्यान्डम पसलमा पसेको के पानी पिउनको लागि, किराना पसलमा पानी पिउने के। यतापट्टि त उहाँ घर यतापट्टि पहिला काम गर्ने वर्कसपको भाइ के एकछिन 10 मिनट जति गफ हाने फेरि त्यहाँ नि। म सोचेको न सम्झेको कोरिडोर राइड भनौँ न, कालीगण्डकी कोरिडोर यत्तिकै चिल हिँडिरहेँ के म। सही हो। त्यहाँ दाइलाई सोधेको चाहिँ अझै के अरे अझै आधा घन्टा जति लाग्छ बडगाउँ भन्नुभएको थियो, उतै त होला नि। बडगाउँदेखि चाहिँ माथि फर्किने रे। बडगाउँदेखि सिधै गयो भने चाहिँ गैँडाकोटतिर पुग्यो, नारायणघाटतिर, देउघाट भनौँ न, कालीगण्डकी जाने त्यो नि त।